नमस्ते। आज हामी हरेक नेपालीसँग भएको तर खासै प्रयोग नहुने एउटा शक्तिशाली कानूनी हतियारबारे बुझ्दैछौँ। बाटो अलपत्र पर्दा वा बजेट त्यसै हराउँदा निराशा लाग्नु स्वाभाविक हो। आखिर हाम्रो करको पैसा जान्छ कहाँ?
सूचनाको हक यस्तो गजबको संवैधानिक शक्ति हो जसले हामी सामान्य नागरिकलाई बलियो निगरानीकर्ता बनाइदिन्छ।
अचम्म लाग्न सक्छ, तर लोकतान्त्रिक पारदर्शिता र यो कानूनी अभ्यासमा नेपालले दक्षिण एसियामै नेतृत्व गर्दै आएको छ।
सबभन्दा राम्रो कुरा, बिना कुनै पैसा वा राजनीतिक पहुँच जो कोही नेपालीले यो अधिकार मज्जाले प्रयोग गर्न सक्छन्।
स्थानीय वडा कार्यालयदेखि ठूला विश्वविद्यालयसम्म सबै सार्वजनिक निकायहरूले हाम्रा प्रश्नको जवाफ दिनै पर्ने कानुनी बाध्यता छ।
बजेट खर्च होस् या विकास निर्माण, हामीले कानूनी रूपमै यी महत्त्वपूर्ण तथ्याङ्कहरू सजिलै माग्न सक्छौं।
धेरैजसो सार्वजनिक जानकारी हामी पाउन सक्छौं, तर राष्ट्रिय सुरक्षा जस्ता केही संवेदनशील विषयहरू भने गोप्य राखिन्छन् है।
अब प्रक्रिया हेरौँ। सबैभन्दा पहिले कार्यालयको सूचना अधिकारीलाई भेटेर एउटा एकदमै सरल निवेदन पेश गर्नुपर्छ।
प्रक्रिया एकदम सिधा छ। सामान्य विवरण भरे पुग्छ र सूचना किन चाहिएको हो भनेर कारण खुलाउनै पर्दैन।
निवेदन दिएपछि सम्बन्धित कार्यालयले 15 दिनभित्र अनिवार्य रूपमा जवाफ दिनै पर्ने कडा कानूनी व्यवस्था छ।
अझ रोचक कुरा, यदि जानकारी जीवन, सुरक्षा वा जनचासोको हो भने यो समय सीमा घटेर 24 घण्टामा झर्छ।
यो एकदमै सस्तो छ। फाइल हेर्न पैसा लाग्दैन र थप फोटोकपी चाहिएमा प्रति पाना जम्मा 5 रुपियाँ लाग्छ।
कसैले सूचना दिन मानेन भने नि हामी सिधै कार्यालय प्रमुखदेखि राष्ट्रिय सूचना आयोगसम्म उजुरी गर्न सक्छौं। सूचना लुकाउने अधिकारीहरूलाई सूचना आयोगले उनीहरूकै खल्तीबाट तिर्ने गरी गम्भीर आर्थिक जरिवाना समेत गराउन सक्छ।
यसको वास्तविक प्रभाव हेरौँ है। 2015को विनाशकारी भूकम्पको समयमा यसरी नै कडा जवाफदेहिता मागिएको थियो।
आयोगको आदेशमा दैनिक विवरण सार्वजनिक गर्दा त्यसबेला महत्त्वपूर्ण राहत सामग्रीको हिनामिना प्रभावकारी रूपमै रोक्न सकियो। त्यति मात्र होइन, नागरिकहरूले यही कानून टेकेर कोभिड-19को 18 अर्ब रुपैयाँको विशाल कोषको समेत अनुसन्धान गरे।
अझ विद्यार्थीहरूले त आफ्नै उत्तर पुस्तिका हेर्न सूचनाको हक प्रयोग गरेर सर्वोच्च अदालतबाटै मुद्दा जितेका छन्।
हामीले पनि आफ्नो समुदायमा यो अधिकार प्रयोग गर्न सक्छौं। सुरुमा स्थानीय वडा कार्यालयबाटै अभ्यास गर्न सकिन्छ।
याद राखौं, अधिकार प्रयोग गरे मात्र शक्तिशाली हुन्छ। भ्रष्टाचार सधैँ अन्धकारमा फस्टाउने भएकाले हाम्रो सक्रियता जरुरी छ।
त्यसैले अब गुनासो मात्र होइन, प्रश्न गरौं र कागजात मागौं। अब हाम्रो समुदायमा कुन मुद्दाको अनुसन्धान गर्ने त?